भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानवस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। स्वागत छ श्रीमद्भगवद्गीताको यस स्वाध्याय सत्रमा। श्रीमद्भगवद्गीताको आज 13औं अध्याय 20वटा श्लोकसम्म हाम्रो स्वाध्याय यहाँ पूर्ण भएको छ। आजको हाम्रो श्लोक 21वां रहेको छ। आजको यो स्वाध्यायमा जो हामीले चर्चा गरेका थियौँ प्रकृति पुरुष, प्रकृति कार्यकरणद्वारा गरिएका यानि कि विभिन्न पञ्चमहाभूत विषय आदि इन्द्रियादिका द्वारा जे जति पनि क्रिया भए यी क्रियाहरूमा कारण बन्यो प्रकृति। अनि यो शरीरका भित्र जहाँ यो पुरुषको स्थिति रहन्छ, चेतन तत्त्वको स्थिति रहन्छ, त्यसैका कारणले यहाँ सुख दुःख अनुभव हुन्छ विशेष रूपमा। अब यहाँनिर के बुझियो, हामीले के कति बुझ्यौँ भनेपछि जति पनि यी शरीरका द्वारा इन्द्रियादिका द्वारा जति पनि कार्य भए यसलाई हामीले प्रकृतिको कार्य भन्यौँ। अनि जो अनुभव भयो, सुख दुःखको भोग भयो, यो पुरुषको भोग भनेर भनिन्छ। यही चर्चा हामीले धेरै गरेका थियौँ प्रकृति र पुरुषका बारेमा। त यहाँनिर भगवानले के भन्नुभयो भने पुरुषलाई सुख दुःख भोगको कारण भन्नुभयो। अब कसले सुख दुःख भोग्छ त? यसका बारेमा अझ थप कुरा गर्दै हुनुहुन्छ भगवानले। 21वां श्लोकमा यहाँ केही कुरा अझ स्पष्ट होला। पुरुषः प्रकृतिस्थो हि,
पुरुषः प्रकृतिस्थो हि,
पुरुषः प्रकृतिस्थो हि
पुरुषः प्रकृतिस्थो हि
भुङ्क्ते प्रकृतिजान् गुणान्,
भुङ्क्ते प्रकृतिजान् गुणान्,
भुङ्क्ते प्रकृतिजान् गुणान्।
भुङ्क्ते प्रकृतिजान् गुणान्।
कारणं गुणसंगोऽस्य,
कारणं गुणसङ्गोऽस्य,
कारणं गुणसंगोऽस्य
कारणं गुणसङ्गोऽस्य
सदसदयोनिजन्मसु,
सत्सद्योनिजन्मसु,
सदसदयोनिजन्मसु।
सत्सद्योनिजन्मसु।
पुरुषः प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान् गुणान्।
स प्रकृतिस्थो प्रकृतिजान्
कारणं गुणसंगोऽस्य
गुणसङ्गोऽस्य सत्सद्योनिजन्मसु।
सदसदयोनिजन्मसु। को हो यो भोग गर्नेवाला पुरुष जसले सुख दुःखको भोग गर्दछ भनेर भनियो, यो को हो भनेपछि पुरुषः प्रकृतिस्थो हि। प्रकृतिस्थ भन्नाले प्रकृतिमा स्थ माने स्थित रहेको, प्रकृतिका साथमा संयोग भएको जो पुरुष छ, यही पुरुष हि भुङ्क्ते प्रकृतिजान गुणान। यसैले नै प्रकृतिजान, प्रकृतिबाट उत्पन्न भएका गुणान, गुणहरूको भुङ्क्ते भोग गर्दछ, अन्यले होइन। जसको संयोगै भएको छैन उसले होइन। अब जसको संयोग भयो, अब यो यहाँनिर कुरा बताइयो नि, यो शरीरका बारेमा, पुरुषका बारेमा। अब यो जब जब यो पुरुषले शरीरका साथमा जब तादात्म्य गर्छ, जब शरीरलाई यो मै हो कि भन्ने यसले पनि केही आभास गर्छ, अनुभव गर्दछ, त्यसलाई नै प्रकृतिमा स्थित भएको भनिएको। जब जब आत्माको यो भाव म शरीरमा छु कि भन्नेवाला यो आभास भयो, प्रतीति भयो, हालाकि यो त होइन, जब भयो भने यसलाई यहाँनिर जो शब्द छ पुरुषः प्रकृतिस्थो हि, यो प्रकृतिस्थ भन्नेवाला शब्द यसै अनुसारले यहाँ भनिएको। अब आत्माको एक किसिमले आत्माको शरीरका साथमा तादात्म्य भन्यो, एक मिलन जस्तो भयो, एकै हो कि भन्नेवाला। अनि यहाँनिर फेरि उसलाई सुख दुःख आदिको अनुभव पनि भएर गयो। अब अनेक प्रकारको, जसरी भनौँ न, एउटा कार हजुरले चलाइराख्नु भएको छ, के चलाइराख्नु भएको छ? कार। चलाउनेवालाको हजुर। अब चालकले जहाँ चलाउँछ कहीँ गोडा प्रयोग गर्छ, कहीँ हात प्रयोग गरिरहन्छ। तर हजुरलाई अब यहाँ कस्तो लाग्छ भन्नुहोस् त एकछिन। हजुरले गाडी चलाइराख्नु भएको छ, कार चलिरहेको छ, हजुरका हात स्टेरिङमा छन्, गोडा ब्रेकमा छ, अनि यहाँनिर के भयो? अब हजुरले के भन्नुहुन्छ? सारा जति जो चलाएको छ सब चलाउनेवाला त मै हुँ। जबकि क्रिया कहाँ भयो? गाडीमा भयो। कसका पाङ्ग्रा घुमे? गाडीका पाङ्ग्रा। हजुर त बसिरहनु भएको छ, ठिक छ, हजुरले पनि अलिकति आफ्नो केही गर्नु भयो। अब यहाँनिर यसरी नै जब हामी भनौँ न यो संसारिक कार्यहरू गरिरहेका हुन्छौँ त सारा हुनेवाला के हो? प्रकृतिका द्वारा हुनेवाला हो। अब त्यो प्रकृतिका कार्यलाई पनि त्यो पुरुषले मै गरिरहेको छु कि भनेर त्यस्तो सम्झिन्छ। अब यहाँ त कमसेकम गाडीको स्टेरिङ त घुमायो, पुरुष र प्रकृतिमा त्यो उदाहरण पनि दिन मिलेन, उसको त उपस्थिति मात्रै रहन्छ। यहाँ त गाडीको उदाहरण दिँदा स्टेरिङ घुमायो, ब्रेक लगायो, होइन। तब यहाँनिर के भयो भनेपछि क्रिया गाडीमा भयो, चलाउनेवालाले भन्छ सारा चिज त मै गरिरहेको छु, यस्तो आभास भयो। अब यो इन्जन चलिरहेको छ, यसले दोहोऱ्याएको छ भनेर त्यस बेला उसले भन्दैन, सोच्दैन। चल्ने त इन्जन हो नि, दोहोऱ्याउने को हो? इन्जन हो। हजुरले यति गर्नुभयो होला, गियर लगाएर कम ज्यादा गर्नुभयो होला, आखिर हजुरको गियर लगाउने बित्तिकै आफै तानेर लैजाने त होइन, गाडी त त्यसरी चल्ने होइन, ऊ त इन्जनैले चलाउने। अनि हजुर बस्न साथ इन्जन स्टार्ट भयो। यही त हो हाम्रो शरीरको पनि। यो चेतन तत्त्व यहाँ आयो त यो इन्जन स्टार्ट भयो, स्टार्ट भयो त यसले आफ्नो काम आफूले गर्छ, यसले प्रकृतिले आफ्ना काम गरिरहेका हुन्। त अब यहाँ यसो मानौ, यसो भनौँ, ठिक छ, चलाउनेवालाका हात पनि स्टेरिङ पनि त महत्त्वपूर्ण हो, चाहे गियर लगा, तर स्टेरिङै सबै कुरा होइन नि त। अनि त्यहाँ के भयो, मोटरको इन्जन महत्त्वपूर्ण भयो, मूल क्रिया त मोटरबाट भयो नि त। अहिले त यसो पनि आइदिए, चालक बसिरहन्छ मात्रै होइन, अनि आप से आप मतलब बसिरहन्छ वा नबस, यहाँदेखि यहाँसम्म जानु छ भनेर उसले सेट गरिदिन्छ। कहाँदेखि? यहाँदेखि धनगढीसम्म जानु छ, गाडीमा तपाईँ सेट मात्रै गरिदिनुहोस्, अब गाडीले आफै लगेर जान्छ। यस्ता सेन्सरहरू लागेका छन्, कहाँ कहीँ अगाडि खड्डा छ कि ढुङ्गा छ कि कोही मान्छे आयो कि उसले आफै रोक्छ, गाडी आयो कि आफै रोक्छ, चालक उसमा बसोस् वा नबसोस्। उहाँले भने जस्तो मैले पनि के भने, चालक बसी मात्रै होइन, केही पनि गर्दैन, या त्यसमा सवार रहन्छन्, गाडीले आफै चलाउनेवाला यो पनि आइसक्यो हैन। यस्तावाला सारा क्रिया कहाँ भए? त्यहीँ भयो। अब त्यसमा हजुरलाई लाग्ला कि यो यसमा फेरि त्यो पुरुष तत्त्वको क्रिया के र, आखिर त्यसमा पनि त्यो कमान्ड दिनेवाला त आखिर कोही मानिसै हुन्छ नि त। माना बिना चालक ऊ चल्ला, तर कमान्ड त एकपटक दिनु पर्यो नि त। यहाँदेखि यहाँसम्म यति किलोमिटरको यसरी स्पिडमा वा योभन्दा अधिकतम यति, बाँकी आफ्नो किसिमले। फेरि स्पिड पनि कस्तो गर्छ भने सेन्सरले निर्धारित गर्छ। अगाडि ढुङ्गो आउने बित्तिकै पनि सेन्सरले थाहा पाउँछ, खाल्डो हुने बित्तिकै पनि अगाडि खाल्डो छ यहीँबाट रोकिहाल्छ। अब यस प्रकारका सेन्सरवाला पनि आइसके। ठिक छ, त्यतापट्टि अहिले म जाँदिनँ। त यहाँनिर जो कुरा बताइयो, पुरुषः प्रकृतिस्थो हि भुङ्क्ते प्रकृतिजान गुणान, यस प्रकारले भोग गरिरहेको हुन्छ, भोक्ता बनिरहेको हुन्छ। जसरी चालकले भन्छ मैले नै चलाएको छु, त यो प्रकृतिमा स्थित भएको यो जो जीव छ यसले प्रकृतिबाट उत्पन्न भएका गुणहरूलाई भोग गरिरहेको हुन्छ। अब यसमा गुणहरूका साथमा जब सङ्ग भयो, जब उसको सङ्ग भयो गुणहरूका साथमा, अब त्यहाँ उसले गुणको साथ दिएका कारणले, गुणहरूको सङ्गत गरेका कारणले त्यो जीवात्मा फेरि अनेक अनेक योनिमा उनैका कर्मका अनुसारले भ्रमण गर्न त्यो पनि बाध्य हुन्छ, किनकि उसको साथ प्रकृतिका साथमा भयो।
प्रकृतिका विभिन्न कार्यहरू भए, कार्यहरूका अनुसारले फेरि भोलिको दिनमा नि आउनेवाला भविष्यमा के हुन्छ? कर्मफल त प्राप्त गर्नु पर्यो। कर्मफल प्राप्त गर्न अब त्यो जीवात्मा पनि त्यो सूक्ष्म तत्त्वका साथमा त्यो पनि साथमा जान्छ, साथमा रहेको हुन्छ। यस प्रकारले यसलाई मान्नुहोस्। तल्लोवाला पंक्तिलाई फेरि हेरौँ। कारणम गुणसङ्गः अस्य, अस्य गुणसङ्गः कारणम, यसको यो अर्थात् यो जीवात्माको या यस चेतन तत्त्वको, यहाँनिर जीवात्मा भनौँ, यसको गुणसङ्गः कारणम, जहाँ जहाँ यो गयो, जुन जुन योनिमा गयो, यो गुणका सङ्गका कारणले, गुण कहाँबाट उत्पन्न भयो? प्रकृतिबाट उत्पन्न भयो, सत्व रज तम। अब यिनैका द्वारा यी क्रियाहरू भइरहेका हुन्छन्, होइन? अनि क्रियाहरू त सात्विक, राजसिक, तामसिक कुनै न कुनै क्रिया भइरहेको हुन्छ। यिनैका साथमा अपनत्व भएका कारणले, अपनत्व भन्नाले त्यसैका साथमा संयोग भएका कारणले, संयोग भएको कहाँबाट जनाइयो? प्रकृतिस्थो भनेर भनियो, प्रकृतिमा रहेको भनेर यो भनियो। गुणहरूका साथमा आफ्नो जब सम्बन्ध उसले मान्यो, जब सम्बन्ध मान्यो त्यसपछि यो देहलाई त्याग गरेपछि जब अर्को देहमा कहीँनिर फलप्राप्तिका लागि जन्म लिन्छ भने त्यो जीवात्मा पनि त्यसैका साथमा रहन्छ। त यो के भयो? यो जीवात्मा अनेक अनेक योनिहरूमा जन्म लिनुको यो कारण कसरी बन्यो भने गुणहरूका साथमा, प्रकृतिका साथमा आफ्नो सम्बन्ध त्यसले मान्यो। गुणहरूका द्वारा गरिएका कर्महरूलाई मैले गरेको भनेर जब मान्यो त अनेक प्रकारका योनिहरूमा जन्म लिनेवाला कारण यहाँ बन्दछ। अब सबको कारण यो के भयो? यहाँ पनि जीवात्माले शरीरलाई म र यो गरेको कार्यलाई के भन्यो? मेरो कार्य भनेर भनेकोमा म र मेरो वाला भावना गएका कारणले यो सब हुन पुग्यो। ठिक छ, अलिअलि बुझियो होला है त। अब यो सब के हुन्छ भने यदि हामी बुझौँ, सुख दुख जति पनि आए यो सब केमा हुन्छ? यसलाई अनुभव हुन्छ, अन्तःकरणमा अनुभव हुन्छ। या भनौँ न अन्तःकरणमा त बुद्धि पनि छ। हिजो बुद्धिको कुरा गरेका थियौँ। बुद्धिमा छाया परेको या बुद्धिको छाया त्यहाँ आत्मामा परेको, पुरुषमा परेको, यो सबै चर्चा हामीले गरेका थियौँ। त यो अनुभवको कुरा यो अन्तःकरणका माध्यमले जीवात्माका उपस्थितिमा यो सबै अनुभव भएको हुन्छ। जब म मेरो भन्नेवाला गर्छ त अनेक योनिमा त्यसले जन्म लिन्छ। अब अर्को कुरा पनि पहिले बताइयो, यो कर्मका बारेमा के कुरा गर्नु भनेर भनिसकेपछि यो कस्तो कर्म गरेमा कस्तो गति हुन्छ, पहिलेका कर्महरूले के गति दिन्छ भनेपछि गीतामा र अन्य ठाउँमा के लेखिदिएको छ भनेपछि कर्मणा गहनो गति। यो कर्मको गति बडा गहन छ, यसलाई बुझ्न यो सजिलो छैन, यसलाई बुझ्न सकिँदैन। गति माने यसको अन्तिम गन्तव्य, गन्तव्य माने फल। अब कस्ता कुन प्रकारको फल कब मिल्छ, कब मिल्नेवाला हो, कसरी मिल्छ, यही जुनीमा मिल्छ कि अर्को जुनीमा मिल्छ, कसरी सबको तारतम्य त्यो फल दिनेवालाले मिलाउँछन्, यो कसैले पनि जान्न सकेको छैन। यही सब जो जो गतिविधि अब हाम्रा सामुन्ने आउनेवाला हुन्, यसलाई यही भनियो के यसलाई आफ्नै प्रारब्धका अनुसारले भगवानको यो इच्छा भनेर भनियो है। दुवै कुरा जोडिए त्यहाँ, आफ्ना केही कर्म, आफ्नो प्रारब्ध अनि त्यसमा भगवानको इच्छा, यो सबै संयुक्त भएर कर्महरू हाम्रा सामुन्ने उपस्थित हुन्छन्। ठिक छ त? अब यहाँ 19 श्लोक हामीले पढ्यौँ, प्रकृति आदिको कुरा गरियो, क्रियाहरूको कुरा गरियो। 20 श्लोकमा पनि प्रकृति र पुरुषका बारेमा चर्चा गरियो।
अनि 21वां श्लोकमा पनि पुरुषको प्रकृतिका साथमा संयोग भएका कारणले अनेक अनेक योनिमा जन्म लिनेवाला कारण त्यो बन्दछ भनेर यो पनि हामीले यहाँ जान्यौँ। अब एकछिन हामी पुरुषको अलग विशेषताका बारेमा जो भगवानले 22वां श्लोकमा बताउँदै हुनुहुन्छ त्यसलाई हामी जान्ने प्रयास गरौँ। उपद्रष्टानुमन्ता च,
उपद्रष्टानुमन्ता च।
उपद्रष्टानुमन्ता च
उपद्रष्टानुमन्ता च।
भर्ता भोक्ता महेश्वरः,
भर्ता भोक्ता महेश्वरः।
भर्ता भोक्ता महेश्वरः।
भर्ता भोक्ता महेश्वरः।
परमात्मेति चाप्युक्तो,
परमात्मेति चाप्युक्तो।
परमात्मेति चाप्युक्तो
परमात्मेति चाप्युक्तो।
देहेऽस्मिन् पुरुषः परः,
देहेऽस्मिन् पुरुषः परः।
देहेऽस्मिन् पुरुषः परः।
देहेऽस्मिन् पुरुषः परः।
उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वरः परमात्मेति चाप्युक्तो देहेऽस्मिन्
पुरुषः परः।
अब यो परमात्माका बारेमा भनियो। यो जो परमात्मा छ यो कस्तो छ? उपद्रष्टा छ, अनुमन्ता छ, यो भर्ता छ, यही महेश्वर हो, यही पुरुष जसलाई भनियो यही परमात्मा हो। शरीरमा यो छ तर शरीरबाट सर्वथा अलग छ। अझ कुरा त्यही छ लाग्छ हामीलाई तर छैन। स्फटिक मणिमा बाहिरको छाया पर्यो त हामीलाई कस्तो लाग्छ? यसै अनुसारको छ जस्तो लाग्छ, तर वास्तवमा त्यो छैन। अब हामीले देखिरहेका पनि छौँ के भाइ रङ्गिन छ स्फटिक मणि, के देख्यौँ? रङ्गिन देख्यौँ, रातो पेलो हरियो देख्यौँ, छ जस्तो लाग्यो, रङवाला छ जस्तो लाग्यो। रङमा रङ्गिनु माने सांसारिक रूपमा हुनु या देहमा हुनु, देहैमा रहनु। तर वास्तवमा नजिक गएर यसो हेऱ्यौँ भने त ती रङ त केही रहेनछ, कुनै विकार रहेन, कुनै दोष रहेनछ। जब हामीले थाहा पायौँ यो त बाहिरका रङको छाया हो, तब हामीलाई त्यस तत्त्वका बारेमा स्पष्ट रूपमा जानियो, होइन त? तबसम्म हामीले जान्न सकेनौँ जबसम्म हामी नजिक गएनौँ। अब यहाँनिर के भनियो? यो परमात्मा त के हो? स्वयं नित्य हो। अनि कहाँ छ परमात्मा? यही त पढिआयो, सबै ठाउँमा यो परमात्मा रहेको छ। कति छ त अलग अलग स्थानमा? सबै ठाउँमा फुलफिल छ, भरिएको छ, टन्न छ परमात्मा। परमात्माको अनुपस्थिति कहीँ छैन। जो देखियो त्यसमा पनि, जो देखिएन त्यसमा पनि। हामीले पो देखेका छैनौँ, परमात्माले त देख्नु भएको छ। अनि यो कस्तो छ? स्थिरोयम स्थाणु अचलोयम, यस्तै त भनियो। स्थिर छ, स्थाणु छ, अचल छ। अनि यसलाई पनि शाश्वतोयम, नित्य शाश्वतोयम भनियो, होइन? नित्य छ, यो शाश्वत छ। यसमा फेरि यो अहिले छ, एकछिनपछि रहने होइन, यस्तो अवस्था परमात्माका साथमा यो छैन। अब यहाँनिर एउटा कुरा जो हामी यहाँ पढेर आयौँ, पुरुष प्रकृतिस्थो हि, यो जब जब यसले, यो अलग छ है, अलग छ, जब जब यसले यो पुरुष छ प्रकृतिका साथमा प्रकृतिबाट हुनेवाला कार्यका साथमा जब आफ्नो दृष्टि राख्दछ, दृष्टि राख्नुको अर्थ के छ भने मेरो यिनका साथमा सम्बन्ध छ, यस प्रकारले जब यसको चिन्तन जान्छ त यो के भयो? यो उपद्रष्टा भयो। हेर्नुहोस् है, अलग अलगका व्याख्या लिनुहोस्। उपद्रष्टा कब भयो? जब यो आत्माको शरीरका साथमा त्यसका क्रियाका साथमा कहीँ सम्बन्ध छ भन्ने उसलाई लाग्छ भने यो के बन्यो? परमात्मा उपद्रष्टा। उप माने समीपमा गएर देख्नेवाला हो, हो छु म पनि यहाँ, हैन? उपको अर्थ के भयो? समीपमा गएर द्रष्टा देख्नेवाला। ठिक छ। अब दोस्रो कुरा अनुमन्ता। अब के हुन्छ? यदि प्रत्येक कार्यमा हो हो भन्छ, आफ्नो मत दिन्छ, सम्मति दिन्छ, विचार दिन्छ, हैन? मन्ता अनु, त्यसलाई अनुको अर्थ के हो? त्यसलाई फलो गरेर शरीरका पछि पछि लागेर, शरीरका क्रियाका पछि पछि लागेर आफ्नो मत पनि जाहेर गर्छ, हो होइन। यस प्रकारले जब सम्मति अनुमति विमति जे पनि हो है, सम्मति अनुमति विमति आदि जब दिन्छ त यसको अर्थ के भयो? यो अनुमन्ता पनि हो। अर्थ बुझ्दै जानुहोस् है, यो उपद्रष्टा हो, नजिकमा रहेर मेरो सम्बन्ध छ यस प्रकारले हेर्दछ, उपद्रष्टा भयो। आफ्नो सम्मति मत पनि व्यक्त गर्दछ, अनुमन्ता भयो। ठिक छ। अनि यो सबै गरेर जब यसलाई लाग्छ अरे यो शरीरका साथमा मिलेर म त जलका द्वारा, अन्नका द्वारा, प्राणका द्वारा, वायुका द्वारा मैले त शरीरको पोषण गरिरहेको छु। चिसो लागेको बेलामा तातो लुगा लगाइदिन्छु, तातो भएको बेलामा पङ्खा चलाइदिन्छु, हैन? अनि नभए के एसी चलाइदिन्छु, कुलर चलाइदिन्छु। यस्तो जब आफूलाई ठान्न थाल्छ, अर्थात् भनौँ, अब यो त अलिकति ज्यादा व्याख्या भयो। अर्थात् के भयो भनेपछि जब यसको विभिन्न रूपले मैले भरण पोषण गर्छु भन्ने यसलाई लाग्छ त यो के भयो? भर्ता पनि भयो। ठिक छ। कहाँ छ भर्ता? लेखेको छ भर्ता श्लोकमा? कहाँ छ? उपद्रष्टा अनुमन्ता च, अब भर्ता लेखेको छ हैन? त यो के भयो? यो आफूलाई भर्ता पनि मान्छ हैन? भर्ता भनेर कहीँ अर्कोतिर ध्यान नजानु होला है, कहीँ पार्टी बार्टीको हैन, पार्टीको भर्ता होइन। यो के हो? मैले यो शरीरको यसको भरण पोषण गर्नेवाला मै हुँ, यस प्रकारले यसले मान्दछ। अब के भयो? अब यसको जब यसलाई कहीँ चिसो लाग्छ, कहीँ तातो लाग्छ, कहीँ राम्रो हुन्छ, कहीँ नराम्रो हुन्छ, शरीरमा, इन्द्रियमा, मनमा, बुद्धिमा यो अनुभूति हुँदै जब यो पनि सुख दुःख भएर जान्छ, सुखी दुखी भएर जान्छ भनेपछि यो के भयो? यो भोक्ता भयो, हैन? भर्ता पनि भयो, यो के भयो? भोक्ता पनि। आफूले जब सुख दुःखको अनुभव यसले गर्दछ त यो के भइहाल्यो? भोक्ता। यसरी हुन्छ भोक्ता, सुख दुःखको अनुभव गरेको अवस्था। अनि यसरी नै अब पछि आत्माले भन्छ, भाइ यही आत्मा त हो सब कुछ, आत्मा भएन भने शरीर के भयो? आत्मा भएन भने इन्द्रिय रहन्छ, आत्मा भएन भने मन हुन्छ, बुद्धि हुन्छ, अन्तःकरण हुन्छ। यो आत्मा भएन भने शरीरले मात्रै धन सम्पत्ति थुपार्छ, थुपार्छ, थुपार्छ। यो आत्मा भएन भने यो धन सम्पत्तिको उपभोग गर्छ, भोजन गर्छ, गर्दैन, सुत्छ, सुत्दैन। आत्माले भन्छ मै हुँ जे हुँ यसको। के भन्यो यहाँ?
मै हुँ जे हुँ,
सब मैले।
हैन? त के भयो? भोक्तापछि के छ? महेश्वर। ईश्वर भन्नाले मालिक, समर्थ, महान ईश्वर त यसको मै हुँ। किन? किनकि शरीरका साथमा अनुभव भयो, शरीरका साथमा सम्बन्ध भएपछि यसले गरिरहेका कुरा गर्नेवाला मै, यसलाई विचार दिनेवाला मै, यसको अन्नादिले भरण पोषण गर्नेवाला मै, यसको सुख दुःखको भोग गर्नेवाला मै, अनि जे हुँ यसको स्वामी मै हुँ। मालिक भनेको त म पो हुँ, हैन? आफूलाई के मान्यो? ईश्वर मान्यो, समर्थशाली मान्यो। त यहाँनिर महेश्वर पनि कहिलेकाहीँ मान्छ। अब यो छ भएको यो उपद्रष्टा अनुमन्ता भर्ता भोक्ता महेश्वर पुरुष तथा। तो यस प्रकारको स्वरूपले युक्त भएको जो पुरुष छ, पुरुष त सर्वोत्कृष्ट हो। पुरुषलाई के भनिन्छ? परम आत्मा। यहाँ त अहिले आत्मा जीवका साथमा सम्बन्धित भयो, जीवात्मा बनिदियो, ठिक छ। यहाँ यसो सम्झनुहोस् के, अब यहाँ चित्र पनि म देखाउँथेँ। यहाँ संसार छ, संसार माने शरीर, यहाँ परमात्मा छ, यहाँ बीचमा आत्मा छ। यो आत्मा जब शरीरका साथमा मिल्छ, यतापट्टि जान्छ भने जीवात्मा भयो। यो जब यहाँबाट हट्छ त अब के भयो? आत्मा मात्रै भयो। जब यसको दृष्टि कहाँ जान्छ? यो भगवानतिर जान्छ, परम पुरुषतिर जान्छ, त यो के भयो? परमात्मा हो, हैन? यो जीवकातिर गए जीवात्मा, बीचमा रह्यो आत्मा, यो यता गयो परमात्मा। भाइ कहिलेकाहीँ कुनै रूपमा सम्झाउँछु, तैँले त यस्तो गरेका थिइस्, अब बता भनेपछि दोबारा म सक्दिनँ बताउन। यो हजुर सम्झनु होला भाइ। यो जता गयो उताको भयो, हैन? जता गयो उता, उता गयो यता, यता गयो यता, हैन? अब यहाँ के भयो? यसका साथमा संयोग भयो, यो जीवात्मा बन्न गयो। जब संयोग यो हट्यो, परमात्मातिर गयो, अब उता हेर्दैन, अब के भयो? यसको मोक्ष भयो, यो एकैमा मिल्न गयो, हैन? ठिक छ नि? जबसम्म नदी संसारमा बगिरहेको छ त्यो नदी हो, त्यसको नाम हुन्छ, हुन्छ कि हुँदैन? त्यसको गुण हुन्छ शीतल या अर्को अर्को। अनि जब त्यो समुद्रतिर फर्केर जान्छ, समुद्रमा पुग्छ, नदीको आफ्नो नाम रहँदैन। अब नाम के भयो? त्यसै परमात्माको भयो। आत्मा परमात्मा, जीवका साथ मिल्यो त जीवात्मा भयो, अनि परमात्माका साथमा मिल्यो त परमात्मा भएर गयो। अब यो त परमात्मा हो, यतापट्टि गयो भने परमात्मा हो, यो साधारण होइन। अब यहाँनिर अहिले यो कुरा भनिएको छैन। अब यहाँनिर यी दुई बन्द गरिदिनुहोस्, यो आत्मा मात्रै देखाउनु। यो आत्मा कहिले उपद्रष्टा बन्छ, कहिले अनुमन्ता बन्छ, कहिले भर्ता बन्छ, कहिले भोक्ता बन्छ, कहिले महेश्वर बन्छ। त यो जो आत्मा, यो जो पुरुष हो, यो दिव्य हो, यो सर्वोत्कृष्ट हो, यो परम हो, यो साधारण होइन। ए आफूलाई चिन, ए आत्मा, तिमी आत्मा मात्रै होइन, तिमी त परमात्मा हो, हैन? उतापट्टि नजाऊ। यसो यसो खेल्थ्यो है पहिले सानसानो, त्यो पनि होला कि आत्मा परमात्मा यसो खेल्नु पर्यो, जीवात्मा कि परमात्मा कि आत्मा, हैन? अनि परमात्मेति चाप्युक्त, परमात्मा च अपि उक्त। अरे यसैलाई जो जीवका साथमा संयोग गरिरहेको छ, यो त साधारण आत्मा होइन, यो त परमात्मा हैन? अर्जुनलाई के सम्झाउँदै हुनुहुन्छ? अरे तिमी सामान्य होइनौ, तिमी सामान्य होइनौ, तिमी सामान्य पाण्डव होइनौ, तिमी त दिव्य अंशवाला हो, किन यहाँ रोइ कराई गरिरहेको? यहाँ के हुन्छ, जति जे भयो हैन। हामीले अहिले यस्तो प्रलय जस्तो बाढी देख्यौँ हैन, अनि जब संसारैको प्रलय हुने हो यस्तै उर्लिएर आउने हो कि चारैतिरबाट। अहिले त एकातिरबाट उर्लेर आयो, बस यही कल्पना गर्नुहोस्। अहिले पूर्वबाट उर्लेर आयो, फेरि महाकाली पनि यस्तै उर्लेर आउने हो। अब महाकाली उर्लेर आयो तपाईँको महेन्द्रनगर बाँकी रहन्छ हैन? अनि उताबाट सेती पनि आउँछ, कर्णाली पनि उताबाट आउँछ, यहाँबाट महाकाली उर्लेर आउँछ, ऐसा टनाटन माथि त पानी पानी। कहाँ गए त्यहाँ बजार, कहाँ गए, कहाँ गए बजार? यही प्रलय हो, एक प्रलयको एक अंश हो त्यो। त्यो त एकैछिनमा हेर्नुहोस् त कति बिहान भागवतको कुरा भइरहेको थियो, म आफूलाई चुप्प राखेँ, म केही बोल्ने पक्षमा थिएन हिजोको त्यो सबै कुरा देखेर। अब त्यहाँ कुरा उठ्यो कि केही न केही कुरा त यसका बारेमा भन्नुहोस् भनेर। अब मैले बोल्न त्यहाँ सुरु गरेँ, मलाई यति असहज भयो म रोक्नै सकेन आफू। हो यस्तै त हो, बहुत गाह्रो भयो। तब यसलाई एउटा विभिन्न रूपमा सम्झनुहोस्। यो आधिदैविक विपत्ति हो। कस्तो विपत्ति हो? आधिदैविक विपत्ति हो है। अनि यसलाई आदि भौतिक अहिले भनिएन, अनि आध्यात्मिक तपाईँका मन शरीरसँग सम्बन्धित होइन, यो आधिदैविक विपत्ति हो। अब जो जो यसमा परे अब उनीहरूका साथमा उनीहरूको प्रारब्ध जोडिएको हैन, उनीहरूको आयुको एक सीमा त्यहाँसम्म मात्रै थियो। अब बाँकी त्यो आफ्नो जीवन लीला समाप्त भइसकेपछि शरीर यता जाओस् कि उता जाओस् त्यो ठुलो कुरा राख्दैन। अब कस्तो विभत्स है, कस्तो विभत्स। कसैका एक एक गोडा भेटिएका छन्, अब लुगा त के रहन्थ्यो शरीरमा, त्यो रहने कुरै भएन। तर निर्दयी त ती हुन्थे जो पहिले सम्झे मैले कि त्यो लासलाई माथि निकाल्दैछन् भन्ने सम्झे होइन, पहिले त त्यही सम्झे। अब पछि हेर जब कपाल समातेर फर्काउन थाल्यो त मलाई गजब लाग्यो, अरे यसरी कसले तान्छ भाइ, त्यहाँनिर अनौठो लाग्यो। अब एकछिनपछि त उनीहरूको लक्ष्य त्यो छँदै थिएन, सुन झिक्नु, ती निर्दयी हुन्। उनीहरूको त अब कस्तो कस्तो स्थिति होला, यो हेर्नेवाला परमात्मा हुनुहुन्छ। त यहाँनिर यो जो आत्मा हो यो परम आत्मा हो। देहेस्मिन् पुरुषः परः, यो अस्मिन् देहे अस्ति, यो शरीरमा पनि छ, अनि यो पुरुषः परः, यो भन्दा अलग पनि छ। जब यो गयो त सब समाप्त भयो, फेरि देह रह्यो, जड रह्यो, हात टुटोस् कि केही रहोस्। अनि जसको प्रारब्धवशात पनि जो बाँच्न सफल भए, अब एउटा बालकलाई फेरि पनि जस्ताको त्यस्तै निकाल्यो हैन, बालक सकुशल बच्यो। यस्तो पनि हेर्नुहोस्, अब यस्तो प्रकृतिको लीला। अनि कोही गयो उसरी। अब त फेरि पछि अब एआई प्रयोग गरेर बनाएको देखाए त कमै होला नि होइन, त्यस्तो त नहोला। यस्तो संवेदनशीलमा कसैले एआईका फोटो नहाल्नु पर्ने हो। अब हामीले त सबैमा विश्वासै गरेका छौँ। अनि यस्तो एक विडम्बना भयो। अब हालाकि आधिदैविक विपत्ति हो, यसलाई ताप भनियो। सबको आफ्नो प्रारब्ध रह्यो होला, जो बचे बाँच्न सफल भए उनीहरूको पनि आफ्नो प्रारब्ध वशात बचे। अब म त सबैभन्दा ठुलो ज्यादा दुःख त उनीहरूप्रति छ, बडा हृदयमा वेदना उनीहरूप्रति जो बाँचे, जो त्यहाँ कोही अपाङ्ग भएर कोही कसरी जो बाँचेका छन्, अब उनीहरूको जीवन सम्झनुहोस् त।
घरबार छैन, अहिलेसम्मको बसोबास केही पनि छैन, कहाँ हो घर थाहा छैन, अब घरै थाहा छैन कहाँ घर, सब पुरिदियो बजार नगर सब। अब उनीहरूको हुन त परमात्माले केही कुरा सोच्नुभयो होला हैन। अब सरकारको के छ र, सरकार अहिले तत्कालै तातो तातोमा सोच्ने हो हैन, अनि 6 महिनापछि यहाँ सोच्नेवाला फुर्सद हुने होइन। अब जति बिग्रिएका रोडहरू, भत्किएका ती व्यवस्थाहरू ती बनाउला, तर जसको जीवन अहिले कस्तो रह्यो एकदम, अब उनीहरूले के सम्झिरहेका छन्, त्यो अधर्मा जीवन छ, अधर्मा भनौँ नमरे नबाँचे, बडा उनीहरूको अब वेदना, उनीहरूको पनि अब यो एक दुःख झेल्नु रह्यो होला। अब त्यसैमा जति पनि बाँच्न सफल भयो उनीहरूको जीवन अझ बाँकी रह्यो होला। त्यही अनुसारले अब विभिन्न रूपबाट अब सबैको जतिजना पनि हामी छौँ सबैका मनका वेदनाहरू उनीहरूका परिवारका साथमा जोडिएकै छन्। कोही यसबाट हामीहरू जति पनि स्वाध्याय गरिरहेका छौँ, हामी मात्रै किन, हाम्रो परिवार आदि जति पनि हामी छौँ, जसले पनि यो घटनाका बारेमा जानेको छ, एक नेपाली मात्रै होइन, नेपाली बाहिरको मान्छेले पनि यो सबैमा आफ्ना संवेदनाहरू उनीहरूका साथमा व्यक्त गरेकै छ। संवेदनाको अर्थ भयो हजुरको पीडामा हाम्रो मन खुसी छैन, हाम्रो मन पनि त्यत्तिकै दुखी छ भन्नेवाला भावना व्यक्त गर्नु यो संवेदना हो। त हामीहरूको यो मन, यो दुखी मन पनि उनीहरूको पीडाका साथमा रहेको छ। अब यहाँहरूले कसैले अब कुनै धेरै अहिलेका ती संस्थाहरू कसैले कपडा कलेक्ट गर्लान्, अब धन हुनेले त्यहाँ जहाँ जहाँ जो राहत फन्ड छ, जो सरकारी जो राहत फन्ड हो, त्यसमा 5 रुपियाँ पनि हजुरले दिने इच्छा भए अवश्य पनि त्यसका माध्यमले दिनुहोला। अब म त कसैको अलग अलग ठाउँमा मैले बाहिरबाट दिनुभन्दा सिधै प्रधानमन्त्रीको जो राहत कोष छ त्यसमा 100 रुपियाँ पनि हजुर दिनुहुन्छ भनेपछि त्यो प्रधानमन्त्रीको सरकारी राहत कोषमा दिनुहोला। अब यहाँनिर के हुन्छ भनेपछि एउटा कुरा मैले, हालाकि गीताजीको यो स्वाध्याय हो, एउटा कुरा के हुन्छ भने अलग अलग ठाउँहरूमा राहत सङ्कलन गर्छन्, आर्थिक सङ्कलन गर्छन्, कपडा सङ्कलन गरे, केही खानेकुराहरू सङ्कलन गरे, त्यही पुर्याउने बहानामा अब हाम्रो त त्यो जो दिएको चन्दा हुन्छ त्यो त उनीहरूकै त्यो ट्रक र आते जाते खातेमा सब खर्च भइहाल्छ, त्यो सही ठाउँमा पुग्छ जस्तो मलाई चाहिँ लाग्दैन, सही कुरा हो। अनि जो सरकारी निकायबाट जो सङ्कलन गरेको हुन्छ उनीहरूले आफूले लैजानेवाला जो व्यवस्था हुन्छ त्यसमा चाहिँ हामी प्रदान गरौँ हैन। अनि जो सही हो, जहाँ हाम्रो 100 रुपियाँ पनि ती दुखी जनहरूप्रति पुग्छ त्यहाँ अवश्य दिनुहोला। अनि आज मैले पनि पहिले आफ्नो फेसबुकमा प्रधानमन्त्रीको त्यो एउटा रिलिफ फन्डको क्युआर मैले आफ्नो फेसबुकमा पोस्ट गरेँ। आधा घन्टापछि फेरि मेरो दिमाग चक्र, अरे कहीँ यो प्रधानमन्त्रीका नाममा कसै अर्काको क्युआर त हालिदिएन मैले कहीँ आफ्नोमा, फेरि त मलाई पनि व्यक्तिगत आँच आउँछ, आँच के आउँछ, समातेर लैजान्छ। अनि फेरि तुरन्त हेरे त सही रहेछ होइन, हेर्नु पर्यो नि त, त्यसमा स्क्यान गरेर हेर्नु पर्यो यो कहाँको हो, नभए कसैको हामी हेर्दैनौँ, पैसा हालिदिन्छौँ अर्कोमा जान्छ, त यसरी फ्रड पनि हुन्छ। त्यो राखेका छौँ हजुरले। अरू अब अहिले छ्यापछ्याप्ती छ, जहाँ पनि हजुर देख्नुहुन्छ। त मैले हजुरहरू सबैसँग अनुरोध गरेँ, 1 रुपियाँ, 2 रुपियाँ, 100 रुपियाँ, 200 रुपियाँ भए पनि डाइरेक्ट क्युआरका मार्फतले या आफ्नो जहाँ पुग्नेवाला जो माध्यम हो त्यसका माध्यमले हजुरहरूले अवश्य सहयोग गर्नुहुनेछ। अब कहीँ भएन हजुरलाई भनेपछि यहीँनिर आउनु होला होइन, भोलिको दिन पनि छँदैछ, जसले सहयोग गर्नुहुन्छ त्यो स्क्यान निकालेर सिधै गरिदिनु होला आफ्नो मोबाइलबाट, कुनै आपत्तिको कुरा भएन। र यो अवश्य पनि एक करुणाको विचार, एक मनमा दयाको भावना अवश्य राख्नु होला। यति रकम भन्नेवाला कुरा चाहिँ कसैसँग गर्नु छैन, आफ्नो सामर्थ्यले जसले जति जे गर्छ। आजको गीता यही त भयो होइन त, त्यस्तालाई हामीले सहयोग गरौँ। अब अर्को श्लोकमा हामी जान्छौँ। यदि हजुरलाई पठाउन यदि सहयोग चाहिएको छ भने हामी सहयोग यहीँनिर पनि गरौँला, अनलाइनबाट पठाउने माध्यममा। ठिक छ, यो 22वां श्लोक भयो। एकपटक पढौँ 22वां श्लोक। उपद्रष्टानुमन्ता च भर्ता भोक्ता महेश्वरः परमात्मेति चाप्युक्तो देहेऽस्मिन् पुरुषः परः। अब यहाँनिर वास्तव त्यो पुरुष जो परमात्मा हो त्यो कहाँ छ? त्यो त पर छ, अलगै छ। अब यो उपद्रष्टा भयो अनि यो त एक सम्बन्धले बन्यो, एकछिनका लागि सम्बन्ध हुन्छ न, हट्यो। सधैँका लागि हजुरको उपद्रष्टा थोडी बन्ने हो, अनुमन्ता थोडी बन्ने हो, हैन? अनि हजुरको एक शरीरलाई भरण पोषण गर्नेवाला मात्रै थोडी बन्ने हो, अनि यो त सबैको भर्ता हो, हैन? त यस प्रकारले यो सबै कुराहरू यहाँ भनिएका छन्। अन्तिममा भनिएको कुरालाई हेर्नुहोला, त्यो परमात्मा त यो शरीरबाट धेरै पर छ। अब यहाँसम्म प्रकृतिको विवेचन गरियो, पुरुषको विवेचन गरियो। अब यसका बारेमा फेरि यसैको विवरण, यसैको फलका बारेमा 23वां श्लोकमा केही वर्णन गरेको छ, यसलाई हामी श्रवण गरौँ। य एवं वेत्ति पुरुषं,
एवं वेत्ति पुरुषं,
य एवं वेत्ति पुरुषं
एवं वेत्ति पुरुषं
प्रकृतिं च गुणैः सह,
प्रकृतिं च गुणैः सह,
प्रकृतिं च गुणैः सह
प्रकृतिं च गुणैः सह
सर्वथा वर्तमानोऽपि,
सर्वथा वर्तमानोऽपि,
सर्वथा वर्तमानोऽपि
सर्वथा वर्तमानोऽपि
न स भूयोऽभिजायते,
न स भूयोऽभिजायते,
न स भूयोऽभिजायते।
न स भूयोऽभिजायते।
य एवं वेत्ति पुरुषं प्रकृतिं च गुणैः सह सर्वदा वर्तमानोऽपि न स भूयो विजायते। य एवं वेत्ति पुरुषं प्रकृतिं च। अब जसले, य भन्नाले जसले, एवं वेत्ति यस प्रकारले जान्दछ। कसलाई जान्दछ? पुरुषम, आत्मालाई जान्दछ। प्रकृतिं च प्रकृतिलाई जान्दछ। अर्थात् जसले पुरुषलाई र प्रकृतिलाई जान्दछ। प्रकृतिलाई कसरी जान्दछ? गुणै सह। प्रकृतिका साथमा को छन्? गुणहरू रहेका छन्। सत्व रज तमले युक्त भएको प्रकृति छ। यस प्रकारले जसले जान्दछ। सर्वथा वर्तमानोपि, सर्वथा सबै प्रकारले। वर्तमान भनेको यहाँनिर संसारका व्यवहार गरिरहेर भएको पनि, संसारका व्यवहार त गरिरहेको छ, तर उसलाई ज्ञान भइसक्यो यो प्रकृति हो अनि यसमा रहनेवाला यो पुरुष हो। यो पुरुष अलग हो। हामीलाई लाग्छ कहिले यो उपद्रष्टा भन्छ, कहिले अनुमन्ता भन्छ, कहिले भर्ता भन्छ, कहिले भोक्ता भन्छ, कहिले महेश्वर भयो। यसलाई यो भए पनि यो अलग हो।
यो यसका साथमा यो सम्बन्धवाला होइन, त्यस्तो प्रतीति हुने हो जसले यस प्रकारले जान्यो। यहाँनिर भन्न खोजेको कुरा के हो? जसले यस प्रकारले जान्यो यो पुरुष यो आत्मा अलग हो, यो प्रकृति गुणका साथमा यो अलग हो। यो संसारमा अब यस्तो ज्ञानवाला व्यक्ति पनि हामी तपाईँ जस्तै व्यवहार गरिरहेको छ, हजुरले छुट्याउन सक्नुहुन्न। यसका बुद्धिभित्र यस प्रकारको चलेको छ। हामीलाई लाग्ला हामी जस्तै सामान्य हो, तर ऊ विशेष हो, किनकि उसलाई प्रकृति र पुरुषको ज्ञान भइसकेको छ। उसले संसारका कर्महरू आफ्ना प्रारब्धका अनुसारले, प्रारब्धका भोगका अनुसारले अहिले गरिरहेको छ। अनि यो कर्ममा पनि, अहिले गरिरहेको कर्ममा पनि उसको आफ्नो अहमता ममता केही पनि छैन। यी भएका कर्महरू उसको कर्माशयमा जोडिनेवाला होइनन्। त्यो हामीलाई बाहिरबाट थाहा हुँदैन। हामी तपाईँ जस्तै उसले पनि कर्म गरिरहेको हुन्छ। त्यसैले सिद्ध पुरुषहरूका बारेमा थाहा हुँदैन, संसारमै घुमेका हुन्छन्, उस्तै काम गरेका हुन्छन्। हजुरले भन्नुभयो यो खानुहुन्छ, त्यो खाइदियो, उसले भन्नुभयो फल खानुहुन्छ, हुन्छ, यो सुनाउनुहोस् त भने त्यो सुनाइदियो, यो बताउनुहोस् त भने त्यो बताइदियो। त कहीँ कोही सिद्ध छ भन्ने बित्तिकै या यस प्रकारको ज्ञानवान व्यक्ति छ भन्ने बित्तिकै हामी तपाईँलाई के लाग्छ, ऊ बाहिरबाट सांसारिक क्रिया गरेका कारणले संसारकै व्यवहार गर्नेवाला एक समान लाग्दछ, तर उसको गति फरक हुन्छ। हामी तपाईँ सबै यो संसारमा घुमिरहनेवाला हुन सक्छौँ, बारम्बार जन्म लिनेवाला हुन्छौँ, तर त्यो कस्तो भगवानले भन्नुहुन्छ यस प्रकारले सर्वथा वर्तमान अपि संसारमा सबै प्रकारका व्यवहार गरिरहेको भए पनि न स भूयः अभिजायते। स त्यो व्यक्ति, त्यो जीव, त्यो मानिस सबै कुराहरू गरिरहे पनि संसारका कुराहरूका साथमा संलग्न हुँदैन। संसारका कुराहरू भन्नाले के हुन्? दोषै दोष छ। संसारका कुराहरू भन्नाले के भयो? विकारै विकार छन्। यी विकारमा ऊ संलग्न छ तर निर्विकारी छ। यी दोषमा लागेको छ तर निर्दोष छ, किनकि उसले आफ्ना लागि केही गरेकै छैन। व्यवहार गरेको छ, आफ्ना लागि गरेको छैन। मैले गरेको छु भन्नेवाला भावना पनि छैन। यो मनुष्य सबै व्यवहार गरिरहेको भए पनि कस्तो छ? निर्विकारी छ। अब त्यो त फेरि कस्तो भएर आउँछ भनेपछि एकदम संसारमा छ तर टुप्लुक्क माथि आउँछ, फेरि दोबारा त्यसमा मिल्दैन, फेरि दोबारा संसारमा जाँदैन। अब हजुरलाई लाग्ला यो संसारमा छ, संसारको व्यवहार गर्यो अनि यो टुप्लुक्क माथि निस्क्यो भन्नुहुन्छ, अनि दोबारा त्यसमा मिल्दैन पनि भन्नुहुन्छ, हैन? अब यहाँ त यही लेख्यो, न स भूयः अभिजायते, त्यो दोबारा आउँदैन। यो कुरा बुझियो कि बुझिएन? यो प्रकृतिका गुणहरूका साथमा उसको सम्बन्ध विच्छेद भयो, अब सम्बन्ध छैन। अब जब सम्बन्ध विच्छेद भइसक्यो त्यस मानिसलाई गुणहरूले बाँध्दैनन्। ठिक छ, बुझियो? छर्लङ्ग भयो कि भएन? एकदम एक भन्छ दिमाग की बत्ती खुल गई, भयो कि भएन? अच्छा, म अर्को साइडको हजुरको ढोका खोल्छु है, ठिक छ? यो त एक ढोका खोले यसैका बारेमा, त्यो फेरि दोबारा फेरि संसारमा फेरि जाँदैन भन्नेवाला कुरा दोबारा भन्छ। दहीको मन्थन गर्यो, के गर्यो? दहीको मन्थन गर्यो, खब रगड्यौ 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 रगड्यौ, अब टुप्लुक्को माथि के आउँछ हैन? नौनीको डल्लो आउँछ हैन? माखन आयो कि आएन? माखनको डल्लो बनाइदियो। अब जति मिलाउन खोज्नुभयो त्यो तल रहेको महीमा, छाँचमा, दहीमा त्यो मिल्दै मिल्दैन, जति डुबाउनुहोस् ऊ अलगै रहन्छ। खुल्यो दिमागको बत्ती, स्पष्ट भयो हैन? अब त्यो व्यक्ति प्रकृतिका गुणका साथमा जति गरे पनि मिल्दैन के, ऊ त ती गुणबाट अलग भइसकेको छ। दहीबाट निस्केको नौनीको डल्लो जस्तो फेरि दही हुन्छ? हुँदैन, जति गरे पनि दही। यही हो दिमागको के खुल्नु, बत्ती खुल्नु, अर्को ढोका भयो। स्पष्ट भयो नसा। अब स्पष्ट भयो कि पहिले भएको थियो? पहिले भयो नि त। पहिले हजुरले खालि मेरो चित्त बुझाउन गर्नुभयो होइन, मेरो चित्त बुझाइदिनु भयो। अब के ज्यादा कुरा गर्नु त? के भयो? सर्वथा वर्तमान अपि, संसारमा छ त्यो, अब त्यो मोहीकै माथि तैरिरहेको छ होइन, हो छ त्यही, तर अब त्यसका साथमा अब मिल्दैन, अब अलग भइसक्यो। न स भूयः अभिजायते। पढौँ यो श्लोक पढौँ। य एवं वेत्ति पुरुषं प्रकृतिं च गुणैः सह सर्वदा वर्तमानोऽपि न स भूयोऽभिजायते। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेव। ॐ शान्ति शान्ति